महिनाको 27 गते आइतबार, तदनुसार 11 जनवरी 2026। यस ललितपुर महानगरपालिका वडा नम्बर 16 महिला कमिटीको आयोजनामा यस रिचर ब्युटी ल्याब झम्सिखेलमा हुन गइरहेको 7 दिने सेल्फ मेकअप तालिमको समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका 16 वडा महिला कमिटीका सहसचिव बिना शाक्यको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। यस 16 वडा महिला कमिटीले यो कार्यक्रम आयोजना गर्नको मुख्य उद्देश्य भनेको नै हामी 40-50 प्लस भइसकेका महिला दिदीबहिनीहरूले आफ्नो अनुहारलाई दैनिकी कसरी मेन्टेन गरिराख्ने, नियमित घर बस्दा वा पार्टीमा जाँदा के कस्तो खालको मेकअप गर्ने, अनुहारलाई घाम छाया, चायापोतो, चाउरीपन र दाग धब्बाबाट अनुहारलाई कसरी जोगाउने, यदि भइहाल्यो भने कुन प्रडक्ट युज गर्ने, कुन प्रडक्टहरू कुन बेला चलाउने भन्ने बारे थाहा पाउन, बजारमा आएका जथाभावी कस्मेटिक प्रडक्टहरू चलाउन हुँदैन भन्ने बारे थाहा पाउन नै यस तालिमको मुख्य उद्देश्य हो। उपस्थित महानुभावहरू, आजको हाम्रो कार्यक्रम आसन ग्रहणबाट सुरु हुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि कार्यक्रम विधिवतपूर्वक सुरु हुनलाई सभापतिको जरुरत हुन्छ। त्यसकारण आजको यस कार्यक्रमको सभापति ललितपुर महानगरपालिका वडा नम्बर 16 का महिला सदस्य साथै कार्यपालिका सदस्य श्री बबिता श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यूलाई। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। त्यसै गरी यस रिचुअल ब्युटी ल्याबका ओनर तथा हाम्रो 7 दिने फेस मेकअप तालिमका प्रशिक्षक श्री रितु पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम यही समाप्त भएको छ।
यस ब्युटी ल्याब झम्सिखेलमा समापन समारोहमा उपस्थित भइरहेका छौँ। आजको यस कार्यक्रमका सभापतित्व गरिरहनुहुने हाम्रा 16 वडाका महिला सदस्य तथा कार्यपालिका सदस्य र हाम्रो महिला समितिका संयोजक श्री बबिता श्रेष्ठज्यू, त्यस्तै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा 16 वडाका वडा अध्यक्ष श्री निर्मल रत्न शाक्यज्यू, हामीलाई 7 दिनसम्म निरन्तर रूपमा हाम्रो अनुहारलाई आफूमा भएको भन्दा पनि अझ निखार ल्याउनको लागि हामीलाई हृदयदेखि धेरै मेहनत गरेर हामीलाई सिकाउनुहुने प्रशिक्षक श्री रितु पौडेलज्यू, त्यस्तै सहप्रशिक्षक श्री आर्जा लामिछानेज्यू, आर्जा लामिछानेज्यू, त्यस्तै अन्य सहप्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ हामी सामु। त्यस्तै गरी यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा महिला कमिटीका सदस्यज्यूहरू तथा अन्य सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आजको यस समापन कार्यक्रममा हृदयदेखि स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू, म पनि यसैमा सहभागी भइरहेकी छु। हामी सबैले राम्रोसँग नै सिक्यौँ होला, किनभने म त साँच्चै भन्ने हो भने यो मेकअप भनेको गर्नै नपर्ने, एकदम नै सिम्पल नै गर्थेँ। तर जुन 7 दिनको यो तालिममा चाहिँ मेकअप कसरी गर्नुपर्छ, कुन किसिमले गर्नुपर्छ र हामी बाहिर जाँदा हाम्रो अनुहारलाई कस्तो किसिमले हामीले चाहिँ सुट हुने गरिकन मेकअप गर्नुपर्छ भन्ने कुरालाई म्यामले एकदम नै राम्रोसँग बुझाइदिनु भएको छ। उहाँले प्र्याक्टिकल्ली र थ्योरीमा पनि हामीलाई धेरै नै सिकाइदिनु भएको छ। आशा छ तपाईँहरूले उहाँले सिकाउनु भएको कुरालाई निरन्तर रूपमा नभए पनि हामी बाहिर जानु पर्दाखेरि अथवा जुन चाहिँ अब डेली हामीलाई चाहिँ बेलुका राति सुत्ने बेलामा जसरी हामीले खाना खानुपर्छ, त्यस्तै हाम्रो अनुहारलाई पनि हामीले चाहिँ खुवाउनुपर्छ भनेर उहाँले सिकाउनु भएको छ। त्यो कुरा चाहिँ जुन चाहिँ हामीले दिउँसो गर्ने मेकअपलाई भन्दा पनि बढी प्राथमिकता राख्नुपर्ने रहेछ भन्ने कुरालाई पनि सिक्यौँ। त्यही कुरालाई पनि तपाईँहरूले पक्कै पनि युज गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रममा तपाईँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
राखिदिन हुन यस 7 दिने तालिमका प्रशिक्षार्थी सुमित्रा शाक्यज्यूलाई अनुरोध गर्दछु।
यस 7 दिने सेल्फ मेकअप समापन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि निर्मलरत्न शाक्यज्यू, अनि यस कार्यक्रमका संयोजक हाम्रो बबिता श्रेष्ठज्यू, अनि 7 दिनसम्म हामीलाई सिकाउनुभएका हाम्रा टिचर ऋतु पौडेल म्याम र अर्को आर्या लामिछाने म्यामलाई म सुमित्रा शाक्यबाट नमस्कार, ज्वजलपा। मेरो 7 दिनको अनुभव भन्नुपर्दाखेरि हामी घरमा मेकअप त गर्छौँ, तर स्टेपहरू केही थाहा छैन, के गर्नुपर्छ केही थाहा छैन, हामी आफ्नो हिसाबले गर्छौँ। तर यहाँ आएर हामीले के थाहा पायौँ भने हामी मेकअप मात्र गरेर राम्रो हुने होइन, हामी फर्स्टमा हाम्रो स्किन केयर गर्नुपर्छ होइन। हाम्रो घरमा हामीले दिनदिनै स्किन केयर गर्नुपर्छ, राति बिहान हामी होइन, हामी बाहिर गएर आउँछौँ, त्यसै सुत्छौँ, धुलो धुवाहरू हुन्छ, पोल्युसन भइरहेको हुन्छ, तर हामी त्यस्तो केयर गर्दैनौँ। बिहान उठ्छौँ, बाहिर जानु पऱ्यो भने मेकअप गर्छौँ, तर राम्रो देखिँदैन। तर यहाँ आउँदाखेरि हामीले धेरै कुराहरू सिक्यौँ। हामीले यहाँ फर्स्टमा हामी बिहान बेलुका स्किन केयर गर्नुपर्छ होइन, अनि मोइस्चराइजर राख्नुपर्छ, सबै कुराहरू सिक्यौँ। त्यस्तो गर्दा हाम्रो स्किन राम्रो हुन्छ र पछि हामी मेकअप गर्दा पनि हाम्रो स्किनमा चाहिँ त्यो मेकअपले चाहिँ राम्रो गर्छ भन्ने कुरा चाहिँ हामीले धेरै सिक्यौँ है। अनि हामी स्टेप पनि थाहा थिएन हामीलाई, के गर्दाखेरि फर्स्टमा हामी के लाउने केही थाहा थिएन, आफ्नो हिसाबले गर्ने। तर यहाँ आउँदाखेरि हामीले स्टेप बाई स्टेप सिक्न पायौँ। फर्स्टमा के लाउने, फर्स्टमा हामी क्लिन्जिङ गर्ने, अनि सबै होइन स्टेपहरू हामीले थाहा पायौँ, जसले गर्दाखेरि हामीलाई मेकअप गर्न सजिलो भयो होइन। अब हामी घरमा आगामी गर्दा पनि त्यो स्टेपहरू हामीले याद गरेर होइन, स्टेप बाई स्टेप गर्दाखेरि हाम्रो मेकअपहरू चाहिँ नि एकदम सेट हुने चाहिँ जस्तो चाहिँ मलाई एकदम मेरो चाहिँ नि कन्फिडेन्ट बढेको छ होइन। तर अब यो चाहिँ हाम्रो बेसिक भएकोले हामीलाई हल्का एडभान्स पनि हामीलाई हाम्रो गरिदिनुहुन्छ भन्ने हामी वडाबाट चाहिँ होइन आशा गर्दछौँ। यति नै हो मेरो अनुभव।
यहाँको प्वाल सबै देखेको जस्तो फिल भयो। पहिला त त्यो प्वालै देखेन हामीले, अहिले चाहिँ त्यस्तो फिल भयो। Thank you Sumitra ma'am, सुमित्राजीलाई। त्यसै गरी यस 7 दिने फेस मेकअपको तालिम दिनुभएकी प्रशिक्षक ऋतु पौडेलज्यूलाई पनि आफ्नो धारणा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सुरुमा सबैजनालाई नमस्ते। मलाई चाहिँ सुरुमा चाहिँ एकदमै कसरी गराउने होला, के गराउने होला, किनभने मैले अलिकति कम्ती एजकोहरूलाई चाहिँ गराइरहेको थिएँ अनि उहाँहरूलाई सिकाउनु चाहिँ सजिलो पनि हुन्छ कि। तर अब मच्योरमा चाहिँ अब एउटा दुइटालाई त गराइरहेको थिएँ पहिला पहिला, तर यसरी मासमा चाहिँ मैले गराएको थिइनँ। यो चाहिँ मेरो लागि एकदमै फर्स्ट टाइम नै हो। अनि तर तपाईँहरूले एकदम राम्ररी सिक्नुभयो, एकदम राम्ररी मेहनत गरेर हुन्छ नि, मैले जे भनेको थिएँ त्यही कुरालाई चाहिँ फलो गरेर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो भएको भएर आज सबैको मुख एकदमै राम्रो देखिरहेको छ, काहीँ केही मिस्टेक छैन, एकदम राम्री राम्री पुरा पार्लरमै गएर मेकअप गरेर आउनु भएको जस्तो देखिरहनु भएको छ। सो त्यही हो, इफ तपाईँहरूलाई केही कन्फ्युजन भयो भने क्लास पछि, अब हाम्रो आजदेखि त क्लास सक्यो अनि I'm gonna miss you all, तर पनि तपाईँहरूलाई केही कन्फ्युजन भयो सानो सानो कुराहरूमा प्रडक्ट्सको लागि केही कन्फ्युजनहरू छ भने चाहिँ तपाईँहरूले मेरो नम्बर लगेर जान सक्नुहुन्छ, डिरेक्टली कल गरेर यस्तो यस्तो भयो के गर्ने भनेर कन्सल्ट चाहिँ गर्न सक्नुहुन्छ। अनि इफ तपाईँहरूलाई यो पछि पनि फर्दर क्लासेसहरू लिनु मन छ भने चाहिँ हाम्रो रिचुअल्स यहीँ नै छ। You are always welcome. Thank you.
फर्स्टमै उहाँले भन्नुभएछ हामीलाई, हुन पनि हो, हामी सबै आमा नै हो होइन, एउटा दुइटा होला यहाँ बहिनीहरू, हामी त सबै आमा नै हो। त्यसमा पनि म्यामले एउटा के गर्नुभयो, उहाँको टिकटक हेरेर मलाई एउटा यस्तो खुसी लाग्यो कि उहाँले हामीलाई बच्चा पनि बनाउनु भयो के, हाम्रो 8 दिनको लागि होइन, हामी बच्चा पनि एलकेजी र युकेजी बच्चा पनि बन्यो कि, त्यही रमाइलो भयो क्या हामीलाई, आमा पनि बन्यो बच्चा पनि बन्यो। Thank you ma'am, thank you. त्यसै गरी आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिई यस समापन कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि श्री निर्मल राख्नज्यूलाई आफ्नो राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सभापति बबिता श्रेष्ठज्यू अनि हाम्रो टिचर ऋतु पौडेलज्यू, सबै अब दिदीबहिनीहरू नै हो, सबैलाई ज्वजलपा एकैचोटि नमस्कार। अब यो महिलाहरूको कार्यक्रममा आउँदाखेरि मलाई चाहिँ अलिक नर्भस नर्भस जस्तो, के बोल्ने के बोल्ने। अब हुन त अब बोल्नै पर्यो, अब भनेर बोलाएको छ है। म नआऊ भनेको उसले आउनुपर्छ त, आउनुपर्छ भनेर ठिकै छ, तै पनि अब माया लाग्छ, आउनु त मनै लाग्यो, तै पनि नआऊ भनेको अलिकति भाउ खोज्यो। ठिकै छ, जे भए पनि। अब अस्ति हाम्रो बबिताजीले लास्टमा एउटा गीत गाउनुभएको थियो, तिमी सुन्दर छौ अझ सुन्दर पार्नु मन लाग्यो, गीत पनि सुनाउनु भयो। वास्तवमा उहाँले गीतबाट जुन मेसेज दिन खोज्नु भएको थियो, साँच्चीकै आज चाहिँ त्यो कुरा देखिरहेछु मैले, होइन? अब अघि मैले हाम्रो हर्कजी क्यामराम्यान हाम्रो साथी उहाँले भन्यो, आज चाहिँ तपाईँले फोटो चाहिँ एडिट गर्नु पर्दैन, सबै राम्रो छ, एकदम केही पनि मिलाउनु पर्दैन भनेको छ। किनभने सबै राम्रो छ, गोरी छ, होइन? एकदम क्लियर तरिका छ। अब सबैले आफैले गर्यो होला अथवा तपाईँहरू आफैले गर्नुभयो कि के हो? आफैले गर्नुभयो, होइन? भनेपछि यति राम्रो तपाईँहरूले सिक्नु भएको छ, होइन? भनेपछि यो अघि उहाँले भने जस्तै अब हुन त ब्युटी पार्लरमै छौँ हामी, साँच्चीकै ब्युटी पार्लरमै एउटा प्रोफेसनल, होइन, के भन्छ तपाईँहरू, मेकअप आर्टिस्टले गरे जस्तै त्यही किसिमको तपाईँहरूको जुन तपाईँहरूले सिक्नुभयो यो 7 दिन भनेको यति चाँडै यति राम्ररी हुन सिक्ने कसरी भन्ने मलाई लागिरहेको क्या, कसरी सिक्यो जस्तै, होइन? अब धेरै सिक्नुपर्छ होला, अझ पनि यसको एडभान्स लेभलको कुरा ल्याउनु भयो नि, होइन? त्यो कुरा अब पछि आउँछ। अब योभन्दा अझ तपाईँहरूले सिकोस् राम्रो। यो तपाईँहरू आफू राम्रो हुनको लागि बनाएको प्रोग्राम भयो। अब अरूलाई राम्रो गर्ने प्रोग्राम पनि हामी बनाउँछौँ, अरूलाई राम्रो गर्ने जस्तो उहाँको जस्तो एउटा ब्युटी पार्लर खोलेर व्यवसाय गर्न सकोस्, मैले चाहेको चाहिँ त्यो हो। अब तपाईँहरूले फर्दर फ्युचरमा हामीले कुनै पनि ट्रेनिङहरू गर्दाखेरि गर्नु, त्यसबाट तपाईँहरूको आय आर्जनमा आर्थिक अवस्थामा सुधार होस् भन्ने हामीले चाहन्छौँ, होइन? अब काम अब अहिलेको अवस्थामा आर्थिक कति महत्त्वपूर्ण छ भन्ने सबैलाई थाहा छ। एउटा कुनै न कुनै काम गर्नै पर्छ र तपाईँहरूले काम गर्दाखेरि यो एउटा राम्रो एउटा हाम्रो व्यवसायको रूपमा हामीले सञ्चालन गर्न सक्ने, हाम्रो परिवार धान्न सकिने एउटा राम्रो व्यवसायको रूपमा हामीले यसलाई लिन सकिन्छ। त्यसकारण अब तपाईँहरूले आज सिक्नुभयो, आफ्नो लागि सिक्नुभयो र यसलाई अझ एडभान्सको लेभलको ट्रेनिङहरू लिएर तपाईँहरूले गर्नु, व्यवसाय सञ्चालन गर्नेतिर पनि सोच्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई अवश्य पनि अब यो अब एउटा व्यवसायको रूपमा, एउटा उद्यमी महिलाको रूपमा स्थापित गर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले गर्न पनि सक्छ होला। यो चाहिँ सिक्नको लागि एजको बन्देज पनि छैन जस्तो लाग्छ, होइन? उहाँले आमा भन्नुभयो, उहाँ बजे आमाले पनि सिक्छ जस्तो लाग्छ मलाई। सिक्न सक्ने, होइन? काम गर्न सक्ने, धेरै मेहनत चाहिँ टेक्निक हो, होइन? जान्नुपर्ने मेथडहरू होला, तर पनि यो गर्न सकिने कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। धेरै गाह्रो एकदम पसिनै आउने गरी, होइन, जोत्नुपर्ने पनि छैन जस्तो लाग्छ, होइन? सुन्दर पनि हुने, सुन्दरी पनि हुने, पैसा पनि आउने, होइन, आफू पनि गर्ने, त्यस्तो किसिमको प्रोग्राम अब हामीले गऱ्यौँ। अब नेक्स्ट हामी अब तपाईँहरूको सुझाव अनुसार फेरि योभन्दा एडभान्स लेभलको के छ हामी विचार गरौँला। अब नेल आर्टको पनि एउटा हाम्रो कुरा भइरहेछ अहिले, यहीँ हुने कुरा छ है। नेल आर्ट चाहिँ त्यो चाहिँ एकदम प्रोफेसनल्ली हामी लाग्नलाई नै बनाएको प्रोग्राम हो। जसले गर्दाखेरि तपाईँहरू चाहिँ नेल आर्ट गरेर अहिले चाहिँ एउटा नेल आर्ट गरेर कति दिन्छ अरे? 3-4 हजार, 1000, होइन? 1500, जे होस् न, दिनको दुईजना आयो भने त 3000 आम्दानी भयो, होइन? अब त्यसमा तपाईँको नेल आर्टमा अब कति कस्ट लाग्छ अलिक भन्नु मिल्छ?
धेरै लाग्दैन।
लाग्छ होला, तर मेहनत चाहिँ
काम मेहनतको पैसा हुने हो यसमा। अब 1500 गऱ्यो भने 200-300 रुपियाँ कस्टिङ आउने हो, अरू सबै मेहनतको पैसा प्रफिट।
त्यो आर्ट हो। ल, भनेपछि तपाईँहरूको अब पाँचजना भयो भने त कति भयो त? 1500, 15 5 कति भयो?
500। 5000।
हो, त्यति दिनको त्यति पनि कमाउन सक्ने रहेछ नि त। हामीले यसो इमेजिन गर्दाखेरि अब 10 जना, अब भोजको सिजनमा त अझ झन् कति हुन्छ, कति हुन्छ, भ्याइ नभ्याइ हुन्छ होला। अब दिनको अब एक दुईजना त पक्कै पनि आउँछ राम्रै है, त्यो पक्कै पनि हुन्छ। जे होस्, एउटा नेल आर्टले पनि तपाईँहरूको यो आय आर्जनमा राम्रो सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। अरू त के भनौँ, अब सबै आज राम्रै राम्रै भएछ, सबैलाई बढाइ छ, अब बबितालाई पनि बढाइ छ। यो कार्यक्रम राख्नु तपाईँलाई चाहिँ धेरै धन्यवाद।
धन्यवाद।
40 प्लस 50 हुनेहरूको लागि एउटा ब्युटी पार्लरको पनि त्यो गरौँला भनेर बाचा गर्नुभएछ। हामी त्यसमा कोसिस गरौँला होइन, हामी त्यसमा पनि लिएर तालिम लिएर हामी केही काम गर्न अगाडि बढौँला। धन्यवाद छ। अन्त्यमा यस 7 दिने फेस मेकअप तालिम कार्यक्रमका सभापति बबिता श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखी आजको कार्यक्रमको सभा विसर्जन गरिदिन हुन विनम्र अनुरोध गर्नुका साथै म कार्यक्रम सञ्चालिका बिना शाक्य यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बिना दिदीलाई। आज यो 7 दिनको सेल्फ मेकअप तालिमको समापन समारोहका प्रमुख अतिथि हाम्रो आदरणीय दाजु निर्मलरत्न शाक्यज्यू, त्यस्तै रिचुअल ब्युटी ल्याबका संस्थापक ट्रेनर हाम्रो एकदम क्युट बहिनी रितु पौडेल, त्यस्तै हाम्रो सह प्रशिक्षकको रूपमा रहनुभएका आर्जा लामिछाने, साथसाथै सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई ज्वजलपा नमस्कार। आज एकदम खुसी लागिरहेछ। म आउन साथै मलाई त 3-4 जनाले मेकअप गराइदिएको देखेर म त दङ्ग परेँ। ओहो ल, म त एउटा सेलिब्रेटी जस्तो बसेर 2-3 जनाले मेकअप गराइदिँदा कस्तो तपाईँहरू सबैजनाको अनुहार हेर्दाखेरि कति रमाइलो, कस्तो ब्युटिफुल भइरहेको होइन। अब मैले सोचेको थिएन कि 7 दिनमा हामी यति ट्रान्सफर्म हुने गरिकन सिक्छौँ भनेर होइन। त तपाईँहरूले जुन गर्नुभएको छ यो जुन मेकअपहरू छ नि, अब म पनि पार्टी सार्टीमा जाँदाखेरि गर्न जाँदाखेरि मिनिमम पनि 1500 तिर्या हुन्छ कि यति सिम्पल मेकअप गर्नको लागि होइन। अब यसमा अलिकति गाजल अलिकति र लिपस्टिक अलिकति डार्क होला, त्यति हो होइन। भनेपछि अब यो स्किल हामीले सिकेपछि एउटा अर्निङ मात्र होइन कि सेभिङ पनि एउटा अर्निङ हो होइन। हामीले यो पैसा त जोगायौँ नि, तपाईँहरूलाई त सबै अब म आफै पनि सिक्छु भन्दा भन्दै म आज भोलि आज भोलि गर्दा गर्दै मैले सिक्न पाइनँ। तर जुन तपाईँहरूले सिक्नुभयो, तपाईँहरूले जुन ब्रसहरूको मलाई त थाहा थिएन, त्यो ब्रस त म त आँखामा लाउनलाई मात्र युज गर्छ होला भनेर सोच्थेँ। हामी नर्मली कस्तो भने बिहान उठ्यो नर्मली अब एउटा मोइस्चराइजर लाउने, एउटा सनस्क्रिन लाउने, डेली बाहेक अरू केही पनि हामीले स्किन केयरको जानेको हुँदैन। यो जुन तपाईँहरूले सिकेँ बिहानदेखि बेलुकासम्म, राति झन् कसरी केयर गर्नुपर्छ, किनभने मान्छेको कन्फिडेन्स भनेको आफ्नो रूपमा, आफ्नो सौन्दर्यतामा पनि विशेष गरी महिलाहरूको कन्फिडेन्स भनेको तब हुन्छ जब चाहिँ आफूले आफूलाई चाहिँ कसैको अगाडि प्रेजेन्टेबल हुन्छ होइन। मुखमै त्यो दाग साग भयो, अलिकति आफू ऊ भयो भने कसैको अगाडि जानु पनि आज म नुहाएकै छैन, नै नै नजाने भनेर हाम्रो कन्फिडेन्स त्यतिकै लो हुन्छ भनेदेखि यो जुन आफूलाई परिमार्जित गर्ने, आफूलाई ट्रान्सफर्म गर्ने कुरामा पनि जुन तपाईँहरूले एक हप्ताभित्रमा सिक्नुभएको देखेर मलाई चाहिँ एकदमै खुसी लागेको छ। यस राम्रै ठाउँमा मैले चाहिँ यो कार्यक्रम सुचारू गरेको रहेछु। यसबाट चाहिँ अब हामीले फर्दर पनि तपाईँहरूले ट्रेनिङहरू चाहियो भनिरहनु भएको छ, अघि दाइले भन्नुभएको जस्तै यसलाई चाहिँ एउटा व्यवसायको रूपमा गर्न सकियो भने अझै राम्रो। हामीले पनि गरेको वडाको, महानगरको, यो स्थानीय सरकारको लगानीको चाहिँ प्रतिफल दुईजनाले भए पनि यसबाट चाहिँ आय आर्जन गरेर हाम्रो आफ्नो समाज निर्माणको लागि केही हामीले योगदान गऱ्यौँ भनेर हामीले गर्न पायो भने त्यो झन् खुसीको कुरा हुन्छ। यो भनेको कस्तो भने यो व्यवसाय भनेको अरू जस्तो अफिस जानुपर्ने, 9 देखि 5 सम्म खट्नुपर्ने अथवा एकदम गाह्रो परिश्रम गरेर गर्नुपर्ने होइन। यो हामीले हाम्रै घरमा पनि एउटा कोठामा चलाउन सक्ने व्यवसाय हो। हामी बाहिर नगइकन आफ्नै घर परिवारभित्र आफ्नै सबै घर व्यवहार सकाएर गर्न सक्ने व्यवसाय भएर यसलाई चाहिँ व्यवसायको रूपमा पनि अँगाल्न सकिने, एउटा पेसा बनाउन पनि सकिने, यसबाट केही आर्जन पनि गर्न सकिने भएको हुनाले यसबाट पनि केही तपाईँहरूले यसप्रति पनि केही आफ्नो सोच बढाउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र यो 7 दिनले त अब पुग्दैन, त्यसको लागि फर्दर आफ्नो इन्ट्रेस्ट हुनुपर्छ होइन। काम गर्ने मान्छेलाई चाहिँ एउटा इन्ट्रेस्ट र एउटा केही गर्छु भन्ने एउटा डिटर्मिनेसन चाहिन्छ। तर अब काम नगर्नेको त हजारौँ बहाना हुन्छ, आज घाम लागेको छ, भोलि पानी परेको छ, खुट्टा दुखेको छ, भात पकाउनुपर्छ, बच्चा लिन जानुपर्छ, अनेक बहाना हुन्छ। तर काम गर्छु भन्नेलाई चाहिँ एउटै आफ्नो दृढ निश्चय र म केही गर्छु भन्ने एउटा आफ्नोमा आत्मविश्वास हुनुपर्छ। त्यसको लागि चाहिँ अब हामी स्थानीय सरकारले त धेरै महिलाहरूलाई अगाडि बढाउनलाई बेसिकली यो ललितपुर महानगरमा महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउने, महिलाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ धेरै कार्यक्रमहरू लगाएको हुन्छ। साथसाथै बिना धितोमा लोनहरू पनि प्रवाह गरेको हुन्छ।
अब तपाईँहरूले यस्तो काम गर्ने सोच्नु भएको छ भने 1 लाख, 2 लाख, 5 लाखसम्मको लोनको लागि पनि समस्या छैन र काम गर्छु भनेर सोच अगाडि बढाउनुपर्छ। यति भन्दै अब तपाईँहरूको यो जुन मैले अस्ति समापन गर्दाखेरि गीत गाएको चाहिँ पूर्ण गरिदिनु भएकोमा चाहिँ स्पेसली thanks ऋतुजीलाई। धेरै राम्रो ट्रेनिङ भएको छ भन्ने तपाईँहरूकैबाट सुन्न पाएँ र म पनि एकदम खुसी छु आजको दिनमा चाहिँ। जे होस्, हामीलाई चाहिँ रमाइलो लाग्छ, होइन? यसो ब्युटी पार्लरहरूतिर जाने भनेको कस्तो हुन्छ नि, मलाई चाहिँ बेसिकली भन्नुपर्दाखेरि अलिकति टेन्सन भयो भने म एकचोटि ब्युटी पार्लर गयो भने फ्रेस भएर आए जस्तो हुन्छ कि। त्यो एउटा आफूलाई रिफ्रेसमेन्ट गर्ने एउटा ऊ पनि हो। थ्रेडिङ मात्रै किन नहोस्, होइन, कपाल अलिकति छोट्याउने किन नहोस्, त्यति गर्दा पनि म टेन्सनबाट मुक्त भएको जस्तो हुन्छ भने यो एउटा हाम्रो एउटा रिलिफ वाला थेरापी पनि हो है, एउटा आफूलाई राम्रो बनाउने। हस्, यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।